नमस्ते, गुड आफ्टरनुन साथीहरू, welcome back to my channel। साथीहरू, आज चाहिँ म कहाँ आएको छु भनेदेखि हाम्रो दिदीहरूको घरमा आएको छु है। आऊ है आइसरी, अनि भिडियो चाहिँ बनाऊँ जस्तो लागिहाल्छ क्या। ल, म चाहिँ मेरो साथीको घरमा आएको छु नि त आज। अनि कति है आइसरी तिमीले बोलाएको बोलाएकै गर्थिन्, अनि आज चाहिँ हामी दिनभरि बस्ने गरी आएको। हाम्रो त कपाल त बिरुफै भएछ है।
तिम्रो त ठिक छ भन न, मेरो त मेरो अगाडि।
ल साथीहरू, भिडियो हेर्दै गर्नु होला है, खानु हुँदैन है, खानुकोले बोल, त्यस्तो बोल्नु हुँदैन।
Cheese ball, cheese ball, cheese ball, cheese ball.
ल त्यति नै, यो त धेरै खाने चिजै होइन नि। यो मेरो छोरालाई नि लु भयो, बहिनीलाई वान देऊ। ल साथीहरू, अनि कस्तो राम्रो तिमीहरूकोमा त हरियाली। किम्बु, ऊ त किम्बु खाँदैनौ है, किम्बु खाँदैनौ तिमीहरू?
खान्छु म त।
खान्छौ? फल्छ है कति धेरै। अब यो अङ्गुर, यहाँनिर अङ्गुर छ, यो अङ्गुर पनि फल्छ है। पुरपुरारै कति फलेको थियो त्यो, कुन साल भने म प्रेग्नेन्ट भएको साल के। हँ
जाउँ अब खान जाउँ।
ल, हामी चाहिँ ऊ त्यहाँनिर बारी खन्ने क्या, आज खेताला आएको छु है साथीहरू। म चाहिँ आज
यता एसी खोलेछ क्या, ढोका नखोल ल।
मेरो छोरी त्यहाँ छ। यहाँनिर दिदीहरूले के तरकारीहरू लाउनु हुने अरे, अनि हामी चाहिँ यहाँनिर खन्ने है गाइजहरू। सुन्तलाको बोक्रा पिसेर। ल यहाँनिर चाहिँ हामी चाहिँ सरसफाइ गर्दैछौँ है, खनेर मजाले तरकारी रोप्ने।
म त यति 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 खाइसकेँ।
सकेछौ त मनाके। यो मकैको ढोर्ने होइन यहाँ। ए यो चाहिँ त के पो अरे यसको नाम आइसरी?
रासबेरी, रासबेरी।
रासबेरी, रासबेरी। ए यो खोर्सानीको बोटहरू पनि, यो चाहिँ किम्बुको रुख। ल साथीहरू, यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ सासु बुहारी ससुरा, सासु बुहारीले खन्नु लाग्नु भएको छ दाइ दिदीले। ल यहाँनिर चाहिँ अब यसो तरकारी सरकारी हाल्न लाग्नु भएको छ।
त्यही भएर मैले त्यहाँ पात चाहिँ छपक्कै ढाकेको छु नि, उहाँ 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 उता ऊ त्यहाँ पात चाहिँ छपक्कै ढाकेको कारण के भने घाँस नआओस् भनेर।
ल उहाँनिर खन्दैछिन् साथी, अल्छी गरी गरी घाममा। अब म नि गएँ, म नि गोड्दैछु, मेरो छोरा कुद्दैछ। यहाँ छ यो लाउनु दिदी, ए आउनु।
उनीहरू एउटा पनि
चिसैमा राख। सिरी
मिउन पानी त्यसरी नफ्याल, हेर न पानी।
साह्रो है फुल त।
ल साथीहरू, हामी चाहिँ अब मन्दिरतर्फ जाँदैछौँ है। घरको कामहरू, दिदीहरूको काम यसो उसो गऱ्यौँ खनेर, अनि त्यसपछि सागसब्जी लाग्ने ठाउँहरू बनायौँ। मैले अन्तिममा चाहिँ भिडियो नि देखाइनँ होला है। अनि बच्चाहरूसँग अलिक झ्याउ हुन्छ नि त, त्यही भएर हामी चाहिँ मन्दिर जाँदैछौँ। मेरो छोरा चाहिँ मन्दिर जाम जाम रे, मन्दिरमा गएर खेल्न पाउँछ नि त, त्यही भएर चाहिँ है साथीहरू हामी चाहिँ जाँदैछौँ। नजिकै छ साथीहरू, 5 मिनट लाग्छ यहाँ दिदीहरूकोदेखि। यहाँ गाई देख्न सक्नुहुन्छ चौरीमा, यो चाहिँ चराइराखेको यतिकै छोडिदिनुहुन्छ के। हामी चाहिँ मन्दिरमा पनि पुगिसक्यौँ साथीहरू। बाहिरबाट देख्दाखेरि चाहिँ एकदमै यता चाहिँ प्याटी प्यालेसहरू है, यिनीहरू पार्टी गर्ने ठाउँहरू हो। यो देखिराखेको घरहरू चाहिँ मन्दिरभित्रकै हो, साइडको घर चाहिँ। अनि हामी चाहिँ अब भित्र अब पार्किङतिर जाँदैछौँ साथीहरू। कस्तो राम्रो छ है मन्दिर, खुलिसकेछ, नत्र खुल्दैन नि त, अलि ढिलो खुल्छ नि त, तर अब 6 बजिसक्यो नि त।
ल हामी चाहिँ मन्दिर आइसक्यौँ है फाइनली गाइजहरू। मन्दिर खुलिसक्यो होला सायद। मेरो छोरी चाहिँ उहाँ बोकेको छ साथीले। राम्रो छ सिनहरू, खेल्ने ठाउँ चाहिँ यता छ। हो फुलहरू कस्तो राम्रो राम्रो। दिदीको त पानी पधेरी हो नि त है आइसरी। बोक बोक हिँडौ न हिँड।
मलाई गाह्रो भयो किन साह्रो।
कस्तो राम्रो फुल रहेछ।
ल साथीहरू, यो चाहिँ पानीमा बत्ती बलिराखेको छ है साथीहरू। यो चाहिँ पानी बत्ती खोइ लाइनबाट भन्छ, पानीमाथि बत्ती राखेको रहेछ। यो चाहिँ इन्डियन अरे है साथीहरू। हामी चाहिँ मन्दिरभित्र छिरिसकेको छौँ, त्यही भएर चाहिँ यहाँ सजाएर राखेको रहेछ। अनि मैले चाहिँ पहिलोपल्ट यो चाहिँ देखेको, कस्तो राम्रो रहेछ के सजाएर राखेको के साथीहरू। अब हामी भित्र जान्छौँ है। यहाँनिर मैले चाहिँ बत्ती देखाइराखेको छु, भगवान कहाँ चढाएको रहेछ, बत्ती बालिराखेको रहेछ। अब साँझ बत्ती बाल्ने बेला पनि भयो नि त, अनि त्यही भएर रहेछ है। हामी चाहिँ यहाँ चप्पल राख्दैछौँ। मेरो छोराले चाहिँ उसको बहिनीको चप्पल निकालिदिँदैछ। उसको बहिनीलाई केयर गर्छ के, कतै हिँडेको बेलामा चाहिँ उसले आफै चप्पल जुत्ताहरू लगाइदिनु खोज्छ है। मेरो छोरी चाहिँ केटा जस्तो देखिँदैछ, कपाल काटिदिएको नि त, खौरिदिएको, त्यही भएर चाहिँ ऊ चाहिँ केटा जस्तो देखिँदैछ। त्यही भएर मैले चाहिँ भेष र सुरुवाल लगाइदिएको छु। जामा लगाइदिनु पऱ्यो गर्मीमा भनेको त सुहाएन के, टक्लु छ नि त, त्यही भएर बिरुप बनाइदिएछु के गर्मीमा, त्यो भएर। यता चाहिँ यस्तो छ है साथीहरू। यता चाहिँ बिहे अनि व्रतबन्धहरू हुँदाखेरि चाहिँ यहाँ पार्टी हुन्छ। अस्ति भर्खर बिहे थियो अरे, अनि यहाँ सजाएर राखेको छ, टेबलहरू अझै थन्काइसकेको रहेनछ। अनि यता चाहिँ यस्तो छ। अब चाहिँ हामी भित्र गयौँ। मेरो छोरी त ह्याप्पी भएर भित्र कुडुडु कुदेर गइराखेको थियो। अनि फेरि दिदीले बोकेर भगवान्सँग दर्शन गरिदिइराख्नु भएको छ है। म चाहिँ दिदीहरूसँग हिँडेँ भनेदेखि चाहिँ छोराछोरी केयर गरिदिनुहुन्छ के, अनि म चाहिँ अलिक सजिलो लाग्छ। मेरो छोरीलाई चाहिँ ढोकाउनको लागिलाई चाहिँ उसलाई त के थाहा र, उता यसो हेर्ने खुसी हुन्छ। अनि ढोकाउनलाई दायाँ र बायाँ गर्दै हुनुहुन्छ। नजिकै छ, हामी कहिलेकाहीँ छुट्टीमा आइराखेको हुन्छौँ। मेरो साथी चाहिँ एकदमै भगवान्प्रति चाहिँ उसलाई विश्वास र आस्था छ अरे के, अनि ऊ चाहिँ ढोक्छ। मेरो छोरा पनि ढोक्दै हिँडिराखेको छ। म नि पछि पछि ढोक्दै हिँड्दैछु साथीहरू, भिडियो पनि गर्दैछु, ढोक्दै पनि हिँड्दैछु है। म पनि उसको पछि पछि दौडिँदैछु के, मन्दिरको पछि पछि ढोक्दै। म चाहिँ अहिले चाहिँ भिडियो बनाउँदैछु। मैले चाहिँ ढोकढाक कम्पनी गरेर। साथीहरू कस्तो राम्रो मन्दिर छ के, कस्तो राम्रो सुनै सुन जस्तो के मन्दिर पनि, हेरिराखौँ बसिराखौँ जस्तो के। मेरो साथी चाहिँ घुम्दैछ, म पनि पछि पछि दौडिँदैछु उसको। यता चाहिँ यस्तो छ, यो चाहिँ 3 साल भयो यो मन्दिर बनिसकेको चाहिँ। साथी ढोक्दैछ, म पनि ढोक्दैछु उसको पछि पछि। 3 साल भयो यहाँ मन्दिर बनेको, नत्र भने चाहिँ यहाँ मन्दिर थिएन, अलिक टाढै जानु पर्थ्यो। अहिले चाहिँ नजिकै छ। मेरो छोरी पनि खेल्दैछ। ल साथीहरू, हामी चाहिँ यहाँनिर मैले चाहिँ यो म्युटमा राखेर आफ्नो अर्को भोइस लगाउनुको कारण चाहिँ यहाँ हरे कृष्ण गीत बजिराखेको हुन्छ, त्यही भएर है साथीहरू। हाई हाई गर्दै हुनुहुन्छ दिदीहरू। अब हामी चाहिँ बाहिरतिर निस्किन्छौँ। मेरो छोरा चाहिँ कतिखेर बाहिर निस्किनु भनिसक्यो कि बाहिर खेल्ने ठाउँमा, पार्कमा बाहिर खेल्ने ठाउँ छ नि त, अनि छिटो जाऊँ अरे। मेरो छोरी चाहिँ उहाँ पुगिसक्यो, दायाँ र बायाँ कुद्ने गर्छ। मेरो साथीहरू चाहिँ प्रसाद लिएर आउँदै हुनुहुन्छ, दिदी र साथी चाहिँ सासु बुहारी। मेरो छोरी फेरि यता छिरेछ, त्यही भएर म फेरि यता लिनलाई छिरेको छु है त। अब हामी चाहिँ फर्किन्छौँ भन्दा पनि उता बाहिरतिर खेल्छ अरे बच्चाहरू। अघिदेखि मेरो छोरा चाहिँ खेल्न खोजिराखेको थियो, पहिला मन्दिर छिरौँ अनि घाम अलिक ओझाउँछ कि भनेको, तर घामै लागिराखेको छ है। 6 बजिसकेको छ यहाँनिर चाहिँ। अब
ल है साथीहरू, राम्रो राम्रो एरियातिर हामी आइपुग्यौँ है त। मेरो छोराछोरी चाहिँ यहाँ खेल्छ अरे, छोरा चाहिँ हुर्क्क भइसक्यो त्यहाँ खेल्न नपाएर गलेर यहाँ म चाहिँ हैरान भइसकेँ है साथीहरू। आज दिनभरिको काम चाहिँ दिदीकोमा अलिअलि खनखान गरियो, त्यसपछि यता मन्दिरतिर नजिकै पर्छ दिदीहरूकोदेखि, त्यही भएर यता आइयो। कोही चाहिँ गाडीमा, कोही छोराछोरी उता खेल्दैछ। गाह्रो छ मलाई पनि हौ, गाह्रो छ गाह्रो छ। लु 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 जाऊ छोरी, लु जाऊ। मेरो छोरी चाहिँ यहाँ, हजुर ल एकछिन खेल, यता आऊ छोरी, छोराछोरीसँग हिँडेपछि के गर्नु, गाह्रो छ है, गाह्रो छ साथीहरू। छोरी उता छ, म यता छु, दिदीहरू गाडीमा पसिसक्नुभयो। छोराछोरी चाहिँ एकछिन खेल्छ अरे, त्यही भएर म चाहिँ खेलाउँदैछु। ल साथीहरू, आमा छोरी हामी चाहिँ पिङ खेल्दैछौँ है। यहाँनिर चाहिँ हामी आमा छोरी, मैले चाहिँ छोरीलाई माथि माथि उफार्दैछु, छोरीलाई चाहिँ मलाई चाहिँ उफार्न सकेको छैन। कम्ता रमाइलो छ र हावा चल्दै सिरी। हुई चाचा हुई, चाचा हुई, चाचा हुई। आज चाहिँ अर्कैपट्टिको पार्कमा आएको छौँ हामी चाहिँ, मन्दिर छेउको पार्कमा। मेरो छोरी पनि खेल्न खोजिरहेको छ। अब हामी चाहिँ घर फर्किन्छौँ है, घर फर्क्यौँ है। अब जाउँ,
जाउँ भन्नु तिमी सानो।
यसलाई लिएर हिँड्न त, म यसलाई लिएर आउँछु। आऊ मियोन, सिलाइ गर्दैछ है यहाँ दुईजना। मेरो टाउको ठोकेर झन्डै मऱ्यो। ल झर झर, फेरि गर्ने रे सिलाइ। छोराको यता ताल छ, छोरी उता छ, म भिडियो गर्ने। कम्ता रमाइलो छ र यहाँ। यताको गाउँ चाहिँ यस्तो छ है साथीहरू। यता मेन रोड, यतातिर गाउँ कस्तो राम्रो छ। हजुर ल ल बनाइदिन्छु कि यहाँ छोरीले ड्याममै छोरीलाई लाग्छ भन्ने डर। तिमी हो त्यता जाऊ छोरी। ल अब हामी चाहिँ घरतर्फ लाग्छौँ है, किनकि अब लेट भइसक्यो नि त। लेट भन्दा नि 6:30 भएछ। अब नानीको सुत्ने टाइम भयो। अब चाहिँ हामी चाहिँ जान्छौँ। ल बाई बाई है साथीहरू, अब हामी चाहिँ घर जान्छौँ है, अल्छी लागिसक्यो।